आफ्नो भविष्य नदेख्नेले अर्काको भविष्य हेर्न पनि बेकार हो। खोइ त
उहाँले गाडी बेच्न खोजिरहनु भएको थियो, मेरो गाडी म चढ्दिनँ, यो गाडी मलाई सपनामा नराम्रो देखाइरहेछ,
प्रकाश भुजेलको गाडी अब बिक्रीमा राखिदिन लागेको आजबाट। र तपाईहरुलाई मन परिहाल्यो भने यदि कोही किन्ने व्यक्तिहरू छ भने 9843 24 23 45। गाडी चाहिँ फेरि कस्तो पाराको हो भन्दाखेरि ल हेर्नुस्।
म यो गाडी बेच्न चाहन्छु, किन्न चाहनुहुहरूले हुन्छ भने सम्पर्क गर्नुहोस् भनेर उहाँले एक हप्ता अगाडि पोस्ट गर्नुभएको थियो। कति उहाँलाई त्यो केही अलिअलि सङ्केत आएको भएर चाहिँ उहाँले चाहिँ यो गाडीबाट केही आफूलाई क्षति हुन्छ कि भन्ने हिसाबले भन्नुभएको पनि हुनसक्छ नि।
उहाँले साँच्चै नै देखेको हो भने, आफ्नो भविष्य देखेको भए उहाँले चलाउनु हुँदैन थियो त। किन चलाउनु भयो त? चलाउनु त देख्यो त। उहाँलाई सिम्टम भन्छ नि, एउटा झाँक्री, म आफू पनि झाँक्री भएको हुनाले झाँक्रीले केही आफूले हो के जान्दछु म अलिअलि।
तपाईँ पनि झाँक्री हो?
अब हामी अर्काले जस्तो तमासा गरेर हिँड्दैनौँ। आफ्नो कुल कुलनी देवी देवता हामी सबै मान्छौँ, मानेर हामीले सिकेको पनि छौँ। हामी झाँक्री भन्दा केही फरक पर्दैन हामीलाई। तपाईँको भविष्य यस्तो हुन्छ, यति बिहे हुन्छ, यतिखेर मर्छ, आफू मर्छ भन्ने थाहा नभएको मान्छेले अर्कालाई त यति दिनमा मर्छ, तिम्रो आयु यो भनेर किटान गर्नु भनेको यो चाहिँ सरासरी गलत हो भन्ने साबित चाहिँ हाम्रो प्रकाश गुरुबाट पनि यो हामीले शिक्षा लिनुपर्छ। शिक्षा लिने हो है फेरि, उहाँलाई मैले कुनै विरोध गरेको होइन, उहाँलाईसँग मेरो कुनै न लेना न देना, राम्रो नराम्रो, मेरो त उपाध्यक्ष बनिसकेको उहाँ हुनुहुन्थ्यो भने उहाँको म चाहिँ शुभचिन्तक, म दाई पनि हो उहाँको, उहाँलाई म गुरु पनि भन्छु, तर तान्त्रिक गुरु हो, धार्मिक गुरु चाहिँ होइन।
गुरु पनि हो,
फेरि तान्त्रिक गुरु छ, उहाँसँग शक्ति होला, तर शक्ति भएको मान्छेले अलिक भविष्य हेरेर उहाँले यहाँले भन्नु पनि 7 दिन अगाडि उहाँलाई त्यस्तो भविष्यवाणी गरेको, भगवान्ले त्यसलाई किसिमको सिम्टम देखाएको भए उहाँले गाडी चलाउनु हुँदैन थियो।
तान्त्रिक गुरु।
त्यो कुरा उहाँलाई थाहा थिएन, थाहा नभएर त्यो भविष्य थाहा हुँदैन, भविष्य कसैले पनि थाहा हुँदैन, भविष्य कसैले हेरेर हेरिँदैन। हे मानव सभ्यतामा चाहिँ म यो भन्छु, यस्तो कुरा अहिले माताले कसको देशको भविष्य, नेताको भविष्य, प्रधानमन्त्रीको भविष्य, जसले आफ्नो भविष्य थाहा छैन त अर्काको भविष्य के छ हेर्छ यिनले?
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हिजो मात्र सवारी दुर्घटनामा परेको खबर यहाँले थाहा पाउनुभयो होला।
एकदम थाहा पाएँ
कसरी लिनुहुन्छ यो सवारी दुर्घटनाको घटना? अहिले निकै सामाजिक सञ्जाल, social media, Facebook, YouTube, TikTok सारैतिर प्रकाश भुजेलको मात्रै भिडियोहरू चर्चामा आइरहेको छ।
हजुर।
खास यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो चाहिँ सबभन्दा दुःख लाग्यो, सुन्दाखेरि चाहिँ दुःख लाग्यो, तर धेरै इस्युहरू बनाएको छ, धेरै इस्युहरू आएको छ, धेरै टिक्का टिप्पणीहरू पनि आएको छ।
हजुर
मलाई लाग्छ यो सडक दुर्घटना भनेको कुनै नौलो कुरो होइन, वास्तवमा भन्यो भने सडक दुर्घटना हो।
हो।
अब यसमा हो कसैले लापरवाही जानी जानी कसैले मार्नु छ भन्ने मारिदियो भने त्यसको कानुन छुट्टै छ भने यसलाई सडक दुर्घटनामा जाँदाखेरि वास्तवमा भन्ने हो भने काठमाडौँमा 2-3 जना प्रत्येक दिनमा सडक दुर्घटनामा पर्छ, जसको मृत्यु हुन्छ। यो चाहिँ जानेर कसैले पनि कसैले मान्छे मारौँ भन्ने चाहिँ हुन्न है, यो चाहिँ चालकको धर्म हो।
हो।
कसैले मान्छे मारेर म अथवा क्षतिपूर्ति तिर्छु अथवा म जेल जान्छु भनेर रहर कसैको पनि हुँदैन। अब हाम्रो प्रकाश भुजेलजीको एउटा प्रकाश भुजेलको बारेमा भन्नुपर्दा अब त्यो अनुसन्धानको विषय रह्यो। उहाँ आफै गएर प्रहरी कहाँ गएर शरणमा पर्नुभयो भन्ने सुनिन आएको छ सामाजिक सञ्जालमा। उहाँ रुँदै पनि कराउँदै चिच्याउँदै पनि आफू प्रहरी वृद्ध बालक के अरे बौद्धमा जानुभएको भन्ने यो सामाजिक सञ्जालबाट हामीलाई जानकारी भयो। अब यसलाई अब सडक दुर्घटनाको कानुन, दुईजनाको मृत्यु भइहाल्यो, मृत्यु हुन हुँदैन त्यो, तर मृत आत्मालाई चाहिँ हामी चाहिँ उहाँलाई समवेदना प्रकट गर्नुदेखि विकल्प केही भएन र उहाँको परिवारजनलाई धैर्य धारण गर्नुहोस् र पशुपतिनाथले रक्षा गरून् भन्नुदेखि केही रहेन। तर यस्तो दुर्घटना भनेको चाहिँ प्रकाश भुजेलले मात्रै गरेको होइन के, यो चाहिँ आम नागरिकमा हुन्छ। तर प्रकाश भुजेलको चाहिँ यत्रो हाइलाइटमा आयो, सामाजिक सञ्जालमा किन आयो भने उहाँ एउटा झाँक्री गुरु भएको कारणले उहाँलाई सबैले चित परिचित भएको कारणले पनि सबैले कोही शुभचिन्तक पनि भए। मैले त धेरै जस्तो उहाँलाई गाली गरेको जस्तो देख्यो। उहाँको त्यो कमेन्टमा देख्दाखेरि प्रकाश भुजेलजीलाई त्यहाँ नारा जुलुस पनि भए, गाली पनि गरे।
तर अरू दुर्घटना गराउने मान्छेलाई अहिलेसम्म गाली बेइज्जत गरेको त देखिँदैन, हामीले सुनेको पनि छैन। तर उहाँ चाहिँ अलिकति पपुलर व्यक्ति भएको हुनाले, एउटा झाँक्री विद्या भएको हुनाले उहाँलाई त्यति गर्नु स्वाभाविक जस्तो पनि लाग्यो, स्वाभाविक रूपले लिउँ। तर यसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धित निकायहरू छ, हामीले बोलेर हुँदैन कुन निकायले कसको लापरवाहीले हो। प्रकाश भुजेलजीको अब टिका टिप्पणी यहाँ धेरै मैले सुनेको छु, लाइसेन्स पनि नक्कली हो कि भन्ने पनि सुन्न आयो, त्यो सम्बन्धित निकायले भन्ने हो, हामीले भन्ने होइन। अनि को मोटरसाइकल चालक दुईजना श्रीमान श्रीमती भनेको सुनेको छ, उहाँहरूको पनि गलत हुनसक्छ। बेलुकाको टाइम छ, कसैले मदिरा सेवन गर्यो कि,
हेलमेट लगाएको छैन भन्ने कुरा नि छ दाइ फेरि सवारी चालकले।
अनि हेलमेट लगाएको छैन भने त्यो त एउटा मृत्यु निम्त्याउने कुरा नै हो। साँच्चै नै त्यो हेलमेट उहाँले लगाउनु भयो भने यो के अरे ट्राफिक नियम उल्लङ्घन पनि हो। तर मृत्यु भयो, यो मेरो गाली होइन है, बिल्कुल गाली होइन। यहाँ त अलिकति छिरिक्कै भयो भने फेरि के के कमेन्ट आउँछ, मलाई नगरिदिनु होला, म त माफी माग्छु। तर यो कुरालाई उहाँसँग उसलाई के अरे प्रकाश भुजेलजीको के अरे लाइसेन्स ओरिजिनल छ, राम्ररी चलाएको हो। यदि अथवा दुईजनाको बिचमा हुन्छ अनुसन्धान, गाडीको गल्ती हो कि मोटरसाइकल चालकको गल्ती हो, यो कुरा मैले भनिरहनुभन्दा सम्बन्धित निकायबाट यो छानबिन हुन्छ, अनुसन्धान भइरहेको छ, हामीले देखिरहेछ। त्यो अनुसन्धान भएको क्रममा अब के हुन्छ भन्ने कुरो त्यो अनुसन्धानले बताउँछ। र ट्राफिक कानुन र यो के भन्छ सडक दुर्घटनाको कानुन छुट्टै भएको हुनाले यो अनुसन्धानको विषयले उहाँलाई जहाँसम्म लाग्छ यस्तो त भइरहन्छ, जस्तै क्षतिपूर्ति दिने, मृतक परिवारलाई क्षतिपूर्ति दिने र उहाँलाई कति दिन जेल राख्ने भन्ने कानुनले व्यवस्था गरेको छ। त अनुसन्धानको विषय उहाँले जानी जानी बुझी बुझी गर्यो भने बिना लाइसेन्सको साँच्चै नै नक्कली लाइसेन्स भयो भने त उहाँ त फस्नुभयो। अब रामा जस्तै गाडी के अरे मोटरसाइकलवाला आफ्नो गाडीमा ठोकिएर अब जानी जानी मुनि पसे पनि उहाँ त सक्छ। कसै उहाँ मात्रै होइन, सडक दुर्घटना पर्नेहरूमा त्यो सक्छ। यसलाई मलाई लाग्छ फेरि मान्छे मऱ्यो सामान्य रूपमा लिनुपर्छ भन्यो भने फेरि गाली पनि गर्ला नि यहाँ कसैले, त्यो गाली नगर्नु होला। सडक दुर्घटना भनेको साँच्चै काठमाडौँमा सामान्य भइसकेको छ। मैले अघि पनि भने दुईजना तिनजना दुईजना तिनजना यो भ्यालीमा तिनवटा जिल्लामा मान्छे मरिरहेछ प्रत्येक दिनमा। तर उहाँको चाहिँ यस्तो अचम्म भयो नि र अरूको किन कम भयो भने मान्छेमा पनि पपुलर मान्छे र अपपुलर मान्छेमा फरक हुँदो रहेछ, त्यति मात्रै हो। यो कानुनले प्रसाद भुजेलजी पनि त्यति आत्तिरहनु पर्ने छैन।
हजुर, जस्तो तपाईँको संस्था रेस्क्यु नेपालको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँले यो घटनाको बारेमा उहाँलाई भेट्न जाने अथवा केही बुझ्नु भएको छ कि छैन?
होइन। घटना त मैले बडो ध्यान आकर्षण भयो, बडो अघि भने चित्त पनि दुखो उहाँ रोएको देखेर, उहाँ रोँदाखेरि आँसु पनि सँगसँगै झरे, तर सामाजिक सञ्जालमा। र भेट्न जाने चाहिँ हामी रेस्क्यु टिम नै भेट्न जान्छौँ। तर हाम्रो उपाध्यक्ष यहाँले भनिदिइहाल्नुभयो, उपाध्यक्षले चाहिँ हामीले 2 वर्षको लागि उहाँलाई राखेको हो र कुनै पनि मिटिङमा उहाँ उपस्थित नभएको कारणले र अर्को अनि नभएको कारणले उहाँलाई जानकारी गराउँदा म चाहिँ यो संस्थामा अब रहेन है, आधिकारिक रहेन भनेर उहाँले सामाजिक सञ्जालमा बोलेको हुनाले मात्रै हो। न अहिले उहाँले राजीनामा दिनुभएको छ, राजीनामा दिनु पनि भएको छैन। अब यो कुरालाई इस्यु नबनाऊ। हाम्रो उपाध्यक्षबाट उहाँले वञ्चित हुनु र जानु हामीले कुनै निर्णय पनि गरेका छैन, अर्को राखेको पनि उहाँको सिटमा अर्को राखेको पनि छैन।
अर्को राख्नु भएको छैन
तर कानुनी र स्वीकृत विधानको अधीनमा हेर्ने हो भने उहाँ स्वतः खारेजमा चाहिँ परेको हो।
परेको हो।
हजुर,
अब जस्तो प्रकाश भुजेलको जुन क्रेज हिजोका दिनमा थियो, यो दुर्घटनापछि जुन दुईजनाको मृत्यु भएको छ, अब यस पछाडिका दिनमा कस्तो होला उहाँको क्रेज, घट्ला बढ्ला के देख्नुहुन्छ दाइ अलिकति थोरै
अब क्रेजको कुरा गर्नुभन्दा पनि मैले चाहिँ एउटा कुरा भन्न मन लाग्यो तपाईँहरूको यो मिडियाबाट।
भनिदिनुहोस्।
के भन्न मन लाग्यो भने माता पिताहरू जसले अर्कोको भविष्य हेर्छ तर आफ्नो भविष्य चाहिँ थाहा रहन्छ है, अन्यल रहेछ, यो चाहिँ गलत रहेछ भन्ने कुरो साबित छ। यो थाहाबाट पनि थाहा भयो।
जस्तो प्रकाश भुजेल है, तपाईँले रोकेँ, मैले एकैछिन रोकेँ है,
प्रकाश भुजेलले आफ्नो भविष्य हेर्छन् भने अर्काको भविष्य हेर्ने व्यक्तिले त आफ्नो भविष्य बुझ्नु पर्थ्यो नि, खोइ त
उहाँले गाडी बेच्न खोजिरहनु भएको थियो, मेरो गाडी म चढ्दिनँ, यो गाडी मलाई सपनामा नराम्रो देखाइरहेछ, म यो गाडी बेच्न चाहन्छु, किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् भनेर उहाँले एक हप्ता अगाडि पोस्ट गर्नुभएको थियो। कति उहाँलाई त्यो केही अलिअलि सङ्केत आएको भएर चाहिँ उहाँले चाहिँ यो गाडीबाट केही आफूलाई क्षति हुन्छ कि भन्ने हिसाबले भन्नुभएको पनि हुनसक्छ नि। यो
उहाँले साँच्चै नै देखेको हो भने, आफ्नो भविष्य देखेको भए उहाँले चलाउनु हुँदैन थियो त, किन चलाउनु भयो त? चलाउनु त देख्यो त, उहाँलाई सिम्टम भन्छ नि, एउटा झाँक्री, म आफू पनि झाँक्री भएको हुनाले झाँक्रीले केही आफूले हो के जान्दछु म अलिअलि।
तपाईँ पनि झाँक्री हो?
अब हामी अर्काले जस्तो तमासा गरेर हिँड्दैनौँ, आफ्नो कुल कुलनी देवी देउता हामी सबै मान्छौँ, मानेर हामीले सिकेको पनि छौँ। हामी झाँक्री भन्दा केही फरक पर्दैन हामीलाई। र एउटा कुरा मलाई दुःख लाग्दो कुरा, माता होस् पिता होस्, जसले आफ्नो भविष्य देख्दैन अर्काको भविष्य हेर्नु भनेको मिथ्या कुरा रहेछ। यसमा एकदम मलाई एकदम चित्त दुखेको छ यो कुरामा पनि। प्रकाश भुजेलजीले एक हप्ता अगाडि गाडी बेच्नुपर्छ, मलाई नराम्रो देख्यो भनिसकेपछि उहाँले बुझेको भएर गाडी चलाउनु हुँदैन थियो त, किन चलाउनु भयो त? अनि यो अवस्था पुग्यो नि त अहिले। यो अवस्थाले निम्त्यायो नि, ठ्याक्कै मान्छे यो गाडीमा हानेर दुईजना मान्छे मर्छ भन्ने थाहा भएको भए उहाँले गाडी चलाउनु हुन्थ्यो त? थिएन। त्यस कारणले आफ्नो भविष्य नदेख्नेले अर्काको भविष्य नबताउनुहोस् भन्छु म है। This is very important. आफ्नो भविष्य नदेख्नेले अर्काको भविष्य हेर्न पनि बेकार हो, नहेर्नु होला। तपाईँहरूले यसो नफुक्नु होला, तपाईँको भविष्य यस्तो हुन्छ, यति बिहे हुन्छ, यतिखेर मर्छ, आफू मर्छ भन्ने थाहा नभएको मान्छेले अर्कालाई त यति दिनमा मर्छ, तिम्रो आयु यो भनेर किटान गर्नु भनेको यो चाहिँ सरासरी गलत हो भन्ने साबित चाहिँ हाम्रो यो हाम्रा प्रकाश गुरुबाट पनि यो हामीले शिक्षा लिनुपर्छ। शिक्षा लिने है फेरि उहाँलाई मैले कुनै विरोध गरेको होइन, उहाँलाईसँग मेरो कुनै न लेना न देना, राम्रो नराम्रो, मेरो त उपाध्यक्ष बनिसकेको उहाँ हुनुहुन्थ्यो भने उहाँको म चाहिँ शुभचिन्तक, म दाई पनि हो उहाँको, उहाँलाई म गुरु पनि भन्छु, तर तान्त्रिक गुरु हो, धार्मिक गुरु चाहिँ होइन।
गुरु पनि हो,
फेरि तान्त्रिक गुरु छ, उहाँसँग शक्ति होला, तर शक्ति भएको मान्छेले अलिक भविष्य हेरेर उहाँले यहाँले भन्नु पनि 7 दिन अगाडि उहाँलाई त्यस्तो भविष्यवाणी गरेको, भगवान्ले त्यसलाई किसिमको सिम्टम देखाएको भए उहाँले गाडी चलाउनु हुँदैन थियो।
तान्त्रिक गुरु
त्यो कुरा उहाँलाई थाहा थिएन, थाहा नभएर त्यही भविष्य थाहा हुँदैन, भविष्य कसैले पनि थाहा हुँदैन, भविष्य कसैले हेरेर हेरिँदैन। हे मानव सभ्यतामा चाहिँ म यो भन्छु, यस्तो कुरा अहिले माताले कसको देशको भविष्य, नेताको भविष्य, प्रधानमन्त्रीको भविष्य, जसले आफ्नो भविष्य थाहा छैन त अर्काको भविष्य के छ हेर्छ यिनले?
भनेपछि माता झाँक्री बेकार हुन् देशमा भन्ने हो त गुरु। यता
होइन, बेकार चाहिँ नभनौँ, हिजो कल्चर हो, संस्कार हो, परम्परा हो, बेकार भन्न त मिल्दैन। तन्त्र मन्त्र छ, नगर्ने होइन, तर भविष्य हेर्ने काम चाहिँ नगर्नु।
भविष्य चाहिँ हेर्नु भयो, ज्योतिषले पनि हेर्दैनन्, ज्योतिषले पनि हेर्दैनन् भविष्य,
भविष्य कसैले उहाँको आफ्नो भविष्य थाहा छैन। भविष्य हेर्ने भनेको प्रगति उन्नति भन्ने हुन्छ। जसको तिमी फलाना दिनमा मर्छ भन्ने कसैले तोक्न सक्छ? नत्र भविष्यवाणी गर्नु भएन उहाँले यत्रो भूकम्प आएर देशमा खत्म भन्ने भूकम्प आउँदैछ भन्दा सबैजना चाहिँ बाटोमा गएर बस्थ्यो होला नि त। अनि हो यो कुरालाई पनि अप्रमाणित हुन्छ, यो कुराले पनि मिथ्या बनाएको छ। त्यही हुनाले म त आफू झाँक्री भए पनि माताहरूलाई, झाँक्रीहरूलाई, कुनै धार्मिक गुरुहरूलाई अर्काको भविष्य चाहिँ यो छ भनेर तपाईँले भन्न सक्नुहुन्न। यो चाहिँ भन्नुहुन्छ तपाईँको हिजोको भविष्य बितेको कुराहरूप्रति चाहिँ उहाँले केही भन्न सक्नुहुन्छ।
भविष्यवाणी चाहिँ नगर्नुहोस् भन्नुहुन्छ तपाईँ।
कोही छेदभेद भूतहरू लाग्यो भने त्यसलाई मन्साउने काम गर्छ, विधि विधान छुट्टै छ, तर अर्काको भविष्य तिमीलाई यहीँ हुन्छ, यस्तै हुन्छ भनेर योभन्दा अगाडि धेरै साथीहरूले, झाँक्रीहरूले, जान्नेहरूले, माताहरूले, पिताहरूले हेऱ्यो, तर काहीँ केही मिलेको छैन।
हो,
यस्तो चाहिँ बोलेर समाजमा यस्तो विकृति फैलाउने काम चाहिँ नगर्नलाई म आग्रह गर्छु, अनुरोध पनि गर्छु। किनभने म झाँक्री विद्यामा भएको कारणले पनि मैले मेरो भविष्य थाहा छैन, भरे मैले भात खान पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन, अनि अर्कालाई त तपाईँको भविष्य चाहिँ मैले बताइदिने। अनि यदि भविष्य कसैको हेर्छन् भने त्यो बाटोमा हिँड्ने हेर्नुहोस् त, ती हाम्रा गुरुहरू बाटोमा बसेर 10 रुपियाँमा हात हेर्छ, 10 रुपियाँ भविष्य बनाएर हुन्छ, भविष्य थाहा भएको त उहाँै करोडपति अरबपति हुन्थ्यो नि त, किन बाटोमा बस्नुहुन्छ उहाँहरू? 10 20 50 100 लिएर अर्काको भविष्य हेर्ने, फेरि त्यो भविष्य हेर्न जाने पनि बेकुफ कुरै नगरौँ, महाबेकुफ, महाबेकुफ म त भन्छु।
हेर्न जाने नि बेकुब, हेर्न जाने पनि महाबेकुब।
हेर्न जाने चाहिँ यति गलत छ। मैले अस्ति एउटा कुरा प्रकाश भुजेलकै बारेमा एकजनाले मलाई सोधेको थियो, अनि डक्टरहरू देखायो त्यहाँ, एम्बुलेन्समा किडनी दुईवटा फेल भएको मान्छेलाई हस्पिटल लैजाऊ भने एम्बुलेन्सले लगेर चाहिँ प्रकाश भुजेल कहाँ गएर फुक्न गयो भने प्रकाश भुजेल गलत हुन्छ? लाने मान्छे गलत हो नि, किन लाने त? हरे शिव, यति पनि बुझ्न नसक्ने भएपछि हामी के चाहिँ केमा सचेत र सजग रहेछ त? के पनि रहन्छ। त्यही हुनाले यो परम्परा हो झाँक्री होइन, आफ्नो धर्म, कुल कुलेनी, सिमे भूमे, नाग नागिनी सबैलाई उ गर्ने त एउटा हाम्रो बाबुबाजेले गरेको परम्परा हो। यो परम्पराको म विरोधी पक्कै होइन। आफ्नो कल्चर, आफ्नो पहिचान चाहिँ राख्नै पर्छ, तर कसैले कसैले भविष्य हेर्छ भनेर भन्छ भने त्यो गलत हो।
अब मैले सोधेको प्रश्न ठ्याक्कै अब प्रकाश भुजेल क्रेज हुन नि उनका भक्तहरू अब घट्लान् कि अथवा उनको केन्द्र कसरी चल्ला आगामी दिनमा अब भन्ने हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ, के होला?
होइन, प्रकाश भुजेलको क्रेज बनाइसकेको मान्छे हुन् झाँक्रीमा चाहिँ, अरूमा त म भन्दिनँ, तर प्रकाश भुजेललाई मेरो एउटा सुझाव छ, धेरै छुच्चो नगर्नुहोस्। तपाईँ एउटा गुरु हो, गुरुको स्थानमा बसिदिनुहोस् प्लिज। तपाईँलाई भगवान्ले पनि तपाईँलाई साथ दिन्छ। तपाईँ राजनीतिक कुरो पनि नगर्नुहोस्, तपाईँ राजनीतिक प्राणी पनि होइन है। उहाँले राजनीति गरेर एउटा पार्टीलाई, एउटा मन्त्रीलाई बेसरी गाली गरिरहनुहुन्छ बेला बेलामा, मैले सुनेको छु सामाजिक सञ्जालमा। उहाँ राजनीतिक गुरु होइन नि, एउटा उहाँ एउटा तान्त्रिक गुरु हो। उहाँसँग शक्ति होला, मैले माने, नमान्ने होइन, किनभने हामीसँग ज्ञान विद्या शक्ति हुन्छ के, झाँक्रीमा नहुने होइन, हुन्छ। तर उहाँले चाहिँ सबैलाई गाली गर्ने चाहिँ त्यो भविष्य होइन नि। तर नगरिदिनको लागि म प्रकाश भुजेलज्यूलाई अब गुरु भन्नुभयो, अब गुरु सबैले गुरु भन्यो, मलाई त उहाँले केही सिकाउनु भएको छैन, आफूलाई सिकाउनेलाई मात्रै गुरु भन्छ क्या।
बरु तपाईँले सिकाउनु भयो नि गुरु,
मैले चाहिँ उहाँलाई धेरै कुरा सुझाव र सल्लाह दिएको छ, तर मेरो सल्लाह किन सुन्थ्यो र मान्थ्यो र उहाँले नमान्लान्, मान्नुपर्छ भन्ने हो। ज्ञान र विज्ञानमा दाजुभाइ हुन्न त्यो पनि भन्छु म, तर उमेरको हकमा जे एउटा एक्सपिरियन्स हुन्छ नि, अनुभवको हकमा चाहिँ मैले चाहिँ उहाँलाई कहिलेकाहीँ सुझाव दिन चलन छ, त्यही पनि भेटघाट हुँदैन। तैपनि यो अहिलेको जुन सडक दुर्घटना हो, यो सडक दुर्घटनालाई ठुलो इस्यु नबनाइदिनको लागि पनि म सबैलाई आग्रह बनाउन चाहन्छु। तर अहिले करोड दिँदा पनि, जति करोड दिए पनि ती दुईजना हाम्रो दाजु गुमाएको छ हामीले, श्रीमान श्रीमतीलाई, हाम्रो बहिनी गुमाएको छ, हाम्रो भाइ गुमाएको छ हामीले।
श्रीमान श्रीमती
यसलाई चाहिँ हामी उफ्रेर तोडफोड गरेर अश्लील शब्दहरू प्रयोग गरेर बोलेर ती मान्छे फर्किन्न, मऱ्यो सक्यो, मऱ्यो। मान्छेको जिन्दगीमा एक दिन मर्छ काल र गालले। यो काल र गाल भन्ने चिज चाहिँ अचम्मको चिज छ, कसैले रोकेर रोकिँदैन। उहाँको पनि एउटा काल बनाउन चाहिँ हिजो मृत्यु भएका एउटा श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माले मुक्ति पाउनका निमित्त, मुक्ति होस् भन्नका निमित्त पनि म प्रार्थना गर्दै, तर उहाँको त्यति आयु रहेछ, त्यस्तो दुर्घटनामा उहाँको मृत्यु हुनुपर्ने रहेछ, संयोग र संजोग त्यस्तो रहेछ भनेर चित्त बुझाएर चाहिँ हामीले सबैलाई पिस वातावरण कसरी करुणा दया माया गरेर हामी जानुपर्छ। र प्रकाश भुजेलजीलाई सडक दुर्घटनाको कानुन लाग्छ नै, लाग्छन् पनि, त्यो अनुसन्धानको विषय रह्यो।
के छ दाइ कानुन? हजुरलाई अलिअलि कानुनको बारे
होइन, उहाँलाई त अब के हुन्छ भने अब मृतक परिवारसँग उहाँको समन्वय हुन्छ, तर उहाँको चाहिँ लाइसेन्स नक्कली छ, लाइसेन्स चाहिँ छैन भने चाहिँ ज्यानमारै हो, सक्यो, त्यसलाई हामीले बोलिरहनु पर्दैन। यदि सडक दुर्घटना भएकै हो, लाइसेन्स जुन हुन्छ नि सबभन्दा ठुलो चाहिँ उहाँको गाडी चलाउने भनेको त्यो लाइसेन्स छ भने उहाँलाई केही दिन भनौँ न 40-45 दिनसम्म, 25 देखि 35 दिनसम्म उहाँलाई त्यो हिरासतमा राखेर अनुसन्धान गर्छ।
हिरासत
अनि त्यसमा मृतक परिवार र सरकारका सरकारी नेतृत्वको अधिकारी र केही मान्छेहरू जनप्रतिनिधिहरू बसेर त्यहाँ कम्प्रोमाइज गरेर उहाँलाई पाउनुपर्ने क्षति, उहाँको बच्चा होला, आमा बाउ होला, सबैलाई मिल्ने गरी कानुनले त यही नै भन्छ होइन, उहाँले जानी जानी मारेको त होइन भन्छु म चाहिँ होइन। अब यो अघि पनि भने मैले, लाइसेन्स नभएर अब जाँड रक्सी पिए पदार्थ पिएर लापरवाही ढङ्गले गयो भने कानुन फेरि अर्को आकर्षित हुन्छ, अर्को दफा आकर्षित हुन्छ, फेरि धारा दफा उपधारा अर्कै आकर्षित हुन्छ। अनि उहाँले राम्रै किसिमले चलाएको, मेन अघि भन्नुभयो नि मोटरसाइकलवालाले चाहिँ हेलमेट नलाएको, के भन्छ रक्सी सेवन गरेको, मादक पदार्थहरू सेवन गरेको छ भने यसमा ध्यान आकर्षण अर्कै हुन्छ, फेरि आकर्षित अर्को हुन्छ।
स्पिड बढ्यो,
त्यो हामीले मैले भनिरहनुभन्दा कानुन छ यो देशमा, कानुनी राज्य हो, यसलाई चाहिँ अनुसन्धानको विषयले अनुसन्धानले बताउँछ। तर यसलाई चाहिँ अनेक इस्यु नबनाउनको लागि म आग्रह गर्न चाहन्छु।
जस कानुन बमोजिम अगाडि बढ्छ।
अगाडि बढ्नै पर्छ, बढ्छन् पनि। यो विभिन्न कुराहरू छ नि, कानुन आकर्षित हुने कुराहरूमा उहाँको के छ त, अहिले त अनुसन्धानमा रह्यो नि, त्यो अनुसन्धानले बताउने कुरामा मैले भनिरहनु म त्यस्तो भन्नु मिल्दैन, कसैले पनि भन्यो भने यो गलत हुन्छ, कानुनले जे हुन्छ त्यो हुन्छ। म त भन्छु मृत परिवारलाई एकदमै शक्ति दियोस् भगवान्ले होइन, मृत आत्मालाई श्रद्धाञ्जली भन्दै।
यहाँ थोरै सानो कुरा जोड्न लागेँ।
हजुर,
मृतक परिवारको चाहिँ आफन्तले अहिले पछिल्लो समयमा दुईजनाको मृत्यु भइसके पछाडि ठुलो रकम चाहिँ मागदाबी गर्नुभएको छ भन्ने कुरा आएको छ, बाहिर आएको छ।
त्यो त थाहा भएन,
यो कुरालाई चाहिँ मागदाबी अनुसार पैसा तिर्नै पर्ने अथवा ठुलो रकम माग्ने के हुन्छ?
त्यो होइन, त्यो त सहमति राज्य छ नि, कानुन छ नि होइन।
के भन्न चाहनुहुन्छ त त्यो मृतक परिवारलाई?
त्यसरी जति पैसा मैले अघि भने करोड 2 करोड 2-3 करोड उहाँले मागेर त्यो पैसा लिएर उहाँ त उहाँ चाहिँ बिउजिने हो भने, उहाँ चाहिँ बाँच्ने हो भने त जति पनि गर्नुभयो। तर एउटा कुरो सामान्य कुरो चाहिँ के गर्छ भने उहाँको बच्चा छोराछोरी के छ, आमा बाउ बुढाबुढी के छ, सर्भाइभ हुने गरी अलिकति सहयोग पुग्ने गरी उहाँहरूलाई चाहिँ आर्थिक सहयोग भन्छ, त्यो आर्थिक सहयोग गरेको खण्डमा सहमति हुनुपर्छ। अहिलेसम्मको इतिहासमा त्यही नै छ। अब एउटा कुरो चाहिँ के भने जानी जानी कुनै पनि चालकले मान्छे मार्दैन है, म त यो भन्छु, किनभने म जेल जान्छु, मलाई गाह्रो हुन्छ। प्रकाश भुजेलले आफ्नो भविष्य बुझेको भए प्रकाश भुजेलले जानी जानी मान्छेले हान्छ त, तर त्यस्तो किसिमको संयोग पर्यो त्यो बेलाको समय, उहाँको दशा हो, तर उहाँको दशा उहाँले देख्नु भएन के, दुःख लाग्दो कुरा त्यहाँनिर छ। यदि भविष्य हेरेको भए त भविष्य आफ्नो हेर्नु पर्छ नि उहाँले पनि, तर त्यो कमजोरी हुन्छ, त्यो हुनाले आफ्नो भविष्य कसैले देख्दैन है, अर्काको भविष्य हेर्नु पनि बेकार हो होइन। त्यस कारणले यसलाई चाहिँ ठुलो इस्यु नबनाइकन मृतक परिवार र उहाँको आफन्तजन र राज्य मान्छे बसेर यो ठिक्क किसिमले चल्ने किसिमले दिन सक्ने किसिमले यो जानुपर्छ, त्यसमा चाहिँ सहमति हुनुपर्छ।
हुन्छ दाइ, अब अन्तिममा पनि छु, तपाईँको आज पनि कार्यालयमा अत्यन्तै धेरै पीडितहरूको यहाँ लाइन लागेको छ। हामीले तपाईँलाई विशेष समय माग्यौँ एकैछिनको लागि।
छ।
के छ अहिले पनि विदेशमा पीडितहरू अथवा बेचिएका अल्पत्र परेका नागरिकलाई तपाईँले उद्धारमा निरन्तर रूपमा खटिरहनु भएको छ। अब के छ पछिल्लो थोरै आफ्नो संस्थाको बारेमा अलिकति केही?
अहिले चाहिँ अहिले पहिलेको भन्दा मैले अस्ति पनि तपाईँहरूको मिडियाबाट नै मैले भनेको छु, आफ्नो भनाइहरू राखेको छु, सत्य तथ्य भनाइहरू राखेको छु। अहिले उहाँ बाहिर तपाईँले देखिहाल्नु लाइन छ, अघि आधा जति गइसक्नुभयो र अहिले चाहिँ बढी मात्रामा कुवेत मुलुकमा बेचेका छोरी चेलीहरूलाई बढी उद्धार गर्नुपर्ने, रात दिन कुनै पनि समय नभइकन उहाँलाई उद्धार गर्नुपर्ने अवस्था छ। एकदमै मलाई गाह्रो छ, म आफू पनि रोगी, आफू पनि उमेरले पनि 63 वर्ष भइसकेको मान्छे चाहिँ आफ्नो ज्यान प्राणको पनि बाजी राखेर उद्धार गर्नको लागि अहिले म एकदम लागिरहेको छु। तपाईँहरू आउनुभयो, भाइहरूले भनेपछि अलिकति बोलौँ त, त्यो के सामाजिक सञ्जालमा सबैजनालाई चाहिँ के भने पिस वातावरण क्रिएट गर्नको निमित्त है। फेरि यो हामी जहिले पनि शान्ति वातावरणमा हुर्किनुपर्छ, शान्ति नै गर्नुपर्छ। हुन्छ, मान्छे जन्मेपछि मर्छ, तर केले मर्छ, कहिले मर्छ हामीलाई थाहा छ? तपाईँ हामीको मृत्यु हामीलाई थाहा छ? के पनि थाहा छैन, कतिखेर हुन्छ त्यो थाहा छैन। त्यस कारणले म त यो वैदेशिक रोजगारमा जाने छोरी चेलीहरूलाई चाहिँ अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू विदेश जाँदै हुनुहुन्छ, कुनै दाजुभाइ विदेश जाँदै हुनुहुन्छ भने पहिले यहाँ वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर परामर्श लिएर, निःशुल्क परामर्श लिएर, कुनै फिस लाग्दैन, निःशुल्क परामर्श लिएर, भोक लाग्यो भने मलाई भोक लाग्यो दाइ भन्नु, खाजा पनि खुवाइदिउँला, भोक लाग्यो भन्नु भात पनि खुवाइदिउँला, गाडी भाडा छैन भने गाडी भाडा पनि दिउँला, जुत्ता बेचेर भए पनि दिन तयारी छु म चाहिँ। सबै मेरो ज्यान धन सबै समर्पित भएको छ यो रेस्क्यु नेपालमा। त्यस कारणले लाजै नमानिकन पनि तपाईँले भन्न सक्नुहुनेछ भनेर म भन्न चाहन्छु सबैलाई। र अन्तमा चाहिँ अलिकति यो देशको कानुन के हो भन्ने कुरा बुझ्न पनि जरुरी छ। वैदेशिक रोजगारको कानुन नबुझेर थाहा नभएर पनि मान्छे अन्यलमा परेको छ। त्यस हुनाले सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, रेस्क्यु नेपालमा एकपल्ट आइदिनु होला सबैको लागि।
विदेशबाट फोन त्यत्तिकै आउँछ तपाईँलाई?
फोन त तपाईँको हेर्नुहोस् न, अहिले हेरेरै साध्य छैन, 50वटा आइसक्यो। यो बजेको बजेको छ, मैले साइलेन्टमा राखेको छ, तपाईँको अगाडि छ मेरो फोन, दुईवटा फोन छ। यो फोन कुन चाहिँ उठाउने के हो थाहा छैन। अनि साथीभाइहरू रिसाउनुहुन्छ, नरिसाउनु होला भने आग्रह गर्न चाहन्छु तपाईँहरूको मिडियाबाट, किनभने म बुढो मान्छे, मैले 2 मिनट कुरा गर्ने 50वटा फोन आउँछ, तर सम्भव हुँदैन। यो कुरा कसैले नबुझ्दो रहेछ, फेरि रिसाउने के, किन अफिस खोलेर बसेको के हो? मैले त म मेसिन होइन नि, म मान्छे हो, म पनि प्राणी हो, मलाई पनि भोक लाग्छ, म रोग छ, मलाई औषधि खानुपर्छ, सुगरको औषधि मैले खाइरहेको छु अहिले। त्यो कुरा चाहिँ बुझेर तपाईँहरू प्लिज नरिसाउनु होला र म तपाईँहरूलाई माफी माग्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।